Hello guys, welcome to this YouTube channel. तपाईहरुले थम्बनेल हेर्नुभएकै होला, थम्बनेल हेरेर नै यो भिडियोमा आउनुभएको होला। आजको हामी यस भिडियोमा VSDC मा भिडियो एडिटर एपमा कसरी हामीले चाहिँ भिडियो एडिट गर्छौँ त्यसको बारेमा चर्चा गर्छौँ। सबभन्दा प्रथम त ब्ल्याङ्क पेजमा गई यहाँ प्रोजेक्टको नाम सिलेक्ट, प्रोजेक्टको टाइटल सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै भएर हामी चाहिँ यहाँ प्रोजेक्टको टाइटल यहाँ चाहिँ हामी दिनुपर्ने हुन्छ। त्यसैले हामी प्रोजेक्टको टाइटल भन्ने नाम दिन्छौँ यहाँ। जसरी VSDC हामीले चाहिँ भिडियो एडिट गरिरहेको छौँ, त्यसरी VSDC भिडियो एडिटिङ भन्ने एउटा चाहिँ हामी यहाँ नाम राख्छौँ। त्यसपछि इन्टरमा क्लिक गर्नु होला। इन्टर क्लिक गरेर थिचेपछि, इन्टर थिचेपछि अब इन्टर थिचे पार्ट 1 अब जुन छ त्यो चाहिँ फिनिसमा क्लिक गर्नु होला। फिनिसमा क्लिक गरेपछि जस्तो इन्टरफेस आउनेछ। अब यस्तो इन्टरफेस आउने बित्तिकै हामीले चाहिँ अब अगाडि बढ्छौँ। सबभन्दा प्रथम चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा यहाँ चाहिँ के के हो त्यो बारेमा भन्न चाहन्छु। सर्वप्रथम चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एड इमेज अनि भिडियो इफेक्ट and audio effect and text इफेक्टको बारेमा हामी भन्नेछौँ। त्यसपछि यो कालो जुन घर छ यसमा हाम्रो भिडियो प्ले हुने गर्छ। अनि यहाँ चाहिँ एउटा भेरी इम्पोर्टेन्ट, यहाँ चाहिँ यो प्रोपर्टिज विन्डोजको अप्सन दिएको छ, यो पनि एकदमै इम्पोर्टेन्ट हो। अनि यहाँ चाहिँ तल जुन छ त्यो स्लाइडहरू आउने गर्छ, त्यसमा हामीले चाहिँ मेन बुझेको तलकै हो। अब यसपछि बुझ्नु आवश्यक के हो भने यहाँ चाहिँ टेक्स्ट इमेजहरू त्योहरू बुझ्नु आवश्यक हो। त्यसो भए हामीले टेक्स्ट जसरी टेक्स्ट छ त्यो अनि कमान्ड छ त्यो दिनको लागि हामी यो युज गर्छौँ। अनि त्यसपछि यतापट्टि फेरि प्रोपर्टिज विन्डोजमा चाहिँ यो पनि एकदमै इम्पोर्टेन्ट रहेको चाहिँ हामी बुझ्छौँ। अब यसपछि चाहिँ हामी अर्को कुरा गर्छौँ। अर्को कुरामा के हुन्छ भने यहाँ चाहिँ अब भिडियो एडिट कसरी गर्ने। भिडियो एडिटको लागि सबभन्दा हामीले एड इमेजको बारेमा बुझ्न जरुरी हुन्छ। यहाँ चाहिँ एकदमै बेसी बेसी कुराहरू म भन्नेछु। यहाँ चाहिँ एड इमेजमा गई भिडियो सिलेक्ट गरी अब जुन तपाईँको फाइलमा सेभ गर्नुभएको छ त्यसमा गई चाहिँ आफ्नो ओपन गर्नुहोला। जसरी मैले चाहिँ EPIC pain भन्ने चाहिँ हामी गर्छौँ, इपिक पेन यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ यस्तो इन्टरफेस ओके थिचेपछि यता यस्तो इन्टरफेस आउँछ। अब यस्तो इन्टरफेसमा तपाईँहरूले आफ्नो अनुसारले भिडियोलाई क्रप गर्न सक्नुहुन्छ। जसरी यो चाहिँ 5 मिनट्स समथिङको यो भिडियो हो। अब यो भिडियो हामीले चाहिँ प्ले गरेर हेरौँ, यस्तो फेस आइरहेको छ। अब यस्तो फेस आउँदाखेरि एकदमै राम्रो लागिरहेछ। हाम्रो यो विन्डोजमा इपिक पेन कसरी डाउनलोड गर्ने भनेर यहाँ चाहिँ आइरहेको छ। अब यसलाई एडिट गर्नको लागि चाहिँ हामीले अब यो चाहिँ भिडियो मलाई मन पर्दैन, अर्को भिडियो लिन्छौँ। अर्को भिडियो लिएपछि त्यो भिडियोमा गई अनि त्यसपछि हाम्रो त्यही फाइलमा गएर अर्को चाहिँ भिडियो लिन्छौँ, इपिक पेन भिडियो त्यही लिन्छौँ, तर अर्को त्यो चाहिँ एडिट भएर आएको हो। अब ओकेमा थिचेपछि यस्तो इन्टरफेस आयो। अब यसलाई हामी चाहिँ सानो गर्छौँ, किनभने एकदमै ठुलो छ यो। अब यसलाई चाहिँ सानो गर्छौँ। अब सानो गर्छौँ, अब चाहिँ यसरी क्लिक गरौँ अनि त्यसरी सानो गरौँ। यो धेरै लामो छ। अब बुझ्नको लागि एकदमै सानो भिडियो जरुरी छ, किनभने त्यतिकै लामो भिडियोमा टाइम पनि खान्छ अनि त्यसपछि हाम्रो समय पनि खेर जान्छ। अब यसरी चाहिँ हामीले यसलाई दुई पार्टमा डिभाइड गरेका छौँ। अब यहाँ चाहिँ तपाईँले पनि यहाँ चाहिँ यो स्लाइडको अलिकति यता गरेर तपाईँहरूले यसरी क्लिप त्यसलाई दुई भाग या तिन भागमा तपाईँले अकर्डिङ जस्तो चाहिन्छ त्यस्तो अनुसारले हामी चाहिँ त्यसलाई बाँड्न सक्छौँ। अब यसपछि हामी चाहिँ यसको अब चाहिँ यसमा चाहिँ भिडियो कसरी राख्ने, यसरी यहाँ चाहिँ जसरी मैले यहाँ चाहिँ क्रप गर्छु। जसरी मैले यहाँ चाहिँ माथिको जुन खेर्सो ग्रिन कलरको हुन्छ त्यसलाई अलि अगाडि बढाएर अनि त्यहाँ अलिकति यति ठाउँमा पुग्छ। अनि यहाँबाट हामी चाहिँ एडिटमा गई यहाँ चाहिँ क्रप यहाँ काट्छौँ यति भिडियोलाई। अनि क्रप भइसकेपछि त्यस्तो इन्टरफेस आउँछ। अब यस्तो इन्टरफेस आउँदाखेरि अब चाहिँ हामी यहाँ चाहिँ एउटा सानो भिडियो सब्सक्राइबको बटन कसरी राख्ने भन्ने कुरा गर्छौँ। यहाँ चाहिँ भिडियोमा गई, तपाईँहरू पनि भिडियोमा गई जहाँ चाहिँ सेभ गर्नुभएको छ, यसरी मैले डाउनलोड भन्ने त्यो फाइलमा सेभ गरेको छु। यहाँ चाहिँ भिडियो पनि आइसकेको छ सब्सक्राइब। अनि यहाँ चाहिँ लक स्टार्टमा अब तपाईँले जहाँ राख्नुहुन्छ फर्स्ट या सेकेन्ड लास्टमा त्यो अनुसारले गर्न सक्नुहुन्छ। मैले फर्स्टमा राखेँ। अब यसपछि तपाईँले भिडियो इफेक्टमा गई, एडिट अप्सनमा गई, भिडियो इफेक्ट आउँछ, भिडियो इफेक्टमा गई यहाँ चाहिँ सब जो चाहिँ ट्रान्सपेरेन्सी छ त्यो गई लास्टमा ब्याकग्राउन्ड रिमुभर। अब यस्तो भएपछि अब चाहिँ यहाँ तपाईँले फर्स्टमा गर्नु होला, यहाँ चाहिँ फर्स्टमा गर्नु होला, त्यसपछि आउँछ। लास्टलाई नगर्नु होला किन फर्स्टमा राखिरहेको छौँ। फर्स्टमा राखेपछि यस्तो आउनेछ। अनि यस्तो आउँछ भने अब चाहिँ यहाँ चाहिँ फेरि यहाँ प्रोपर्टिज विन्डोजमा गई यहाँ चाहिँ कलर सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि त्यही कलरमा थिच्दाखेरि तपाईँको ब्याकग्राउन्ड रिमुभ हुनेछ। यसरी तपाईँहरूले पनि यस्तो गर्न सक्नुहुन्छ। अब म भिडियो प्ले गरेर हेरौँ कस्तो आउँछ यो इन्टरफेस। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो समक्ष त्यो चाहिँ लाइकको बटन, सब्सक्राइब अनि बेल आइकनको बटन पनि आइरहेको छ। यसरी तपाईँहरूले पनि आफ्नो कुनै पनि युट्युबर हुनुहुन्छ भने तपाईँले पनि यसरी आफ्नो ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ। अब हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरी जानु होला, किनभने यो भिडियो बनाउनमा हामीलाई धेरै मेहनत लागेछ र तपाईँहरू पनि नयाँ नयाँ हुनुहुन्छ भने नयाँ नयाँ एकदमै गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ यो भिडियो तपाईँहरूलाई समक्ष राखेको छु, बनाएको छु। म पनि एउटा फर्स्ट युट्युबर हो। अनि अब यसलाई तपाईँले जहाँ अकर्डिङ टु जहाँ तपाईँलाई लाग्छ त्यहीँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसरी मैले यहाँ चाहिँ राखेँ, साइडमा अलिकति राम्रो लागोस् त्यही भएर म तल राखिदिन्छु। तपाईँहरू पनि यसरी पनि गर्न सक्नुहुन्छ। फेरि मिलौँला अर्को भिडियोमा। धन्यवाद।